रबि लामिछानेलाई धरौटीमा रिहा गर्न आदेश। कास्की जिल्ला अदालतले सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राजसभा सभापति रबि लामिछानेलाई धरौटीमा रिहा गर्न आदेश दिएको छ। रविलाई 65 लाख धरौटीमा छाड्न अदालतले आदेश दिएको हो। न्यायाधीश नीतिश राईको इजलासमा भएको थुनचेक बहसपछि अदालतले बिहिबार उनलाई धरौटीमा रिहा गर्न आदेश दिएको हो। सहकारीको बचत रकम अपचलन मुद्दामा बहस आजै सकिएको थियो। न्यायाधीश राईको इजलासमा गत पुस 16 गतेदेखि उक्त मुद्दाका प्रतिवादीहरूको थुनचेक बहस चलेको थियो। लामिछाने सहित उक्त सहकारी ठगीको मुद्दामा जोडिएका पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, कृष्णबहादुर गुरुङ, रामबहादुर खनाल लगायतमाथि थुनचेक बहस भएको हो। गत पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालयले सहकारीको रकम अपचलनको आरोपमा राजसभा सभापति रबि लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। सभापति लामिछानेमाथि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएको थियो। लामिछाने सहित 19 जना विरुद्ध संगठित अपराधमा समेत मुद्दा चलाएको जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ। यस्तै लामिछानेसँगै खनाल, जोशी र पछाई विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर गरिएको थियो।